मस्तिष्कले कहिले पनि सही हो कि गलत उसले थाहा पाउँदैन। चाहे हामी कल्पना गरौँ, चाहे हामी यथार्थता पस्क्यौँ, ब्रेनले गर्ने बिहेभ एउटै हुन्छ। मानौ तपाईँले यतिखेर एउटा कागती खाएको सम्झनुहोस्, अझ भनौँ मजासँग भिजुअलाइज गरौँ, आँखा चिम्लेर किचनमा प्रवेश गर्नुहोस्, इमेजिन गर्दै र रेफ्रिजरेटरभित्र रहेको कागतीलाई झिक्नुहोस्, काट्नुहोस्, जिब्रोमा स्क्विज गर्नुहोस्, अझ स्मेल गर्नुहोस्, अझ चित्त बुझेन नुन खुर्सानीमा दल्नुहोस् अनि फेरि चाट्नुहोस्, अझ गरममा चपाउनुहोस्। मैले यति भनिरहँदा धेरै दर्शकहरूको मुखमा रस आउन थाल्यो होला र मलाई पनि यहाँ महसुस भइरहेछ। यसबाट हामी के कुरा बुझ्न सक्छौँ भने मैले यहाँ कल्पना मात्र गरेको, त्यो पनि डिपर कल्पना गरिरहेको छुइनँ। अझ आँखा बन्द गरी लामो समय लगाएर भिजुअलाइज गरेँ भने मेरो मुखमा यति रस आउन थाल्छ। यसको अर्थ के हो भने रियालिटीमा त मैले कागती खाएको छुइनँ नि, रियालिटीमा त मैले जस्ट इमेजिनेसन मात्र गरेको, कल्पना मात्र गरेको, भिजुअलाइजेसन मात्र गरेको, तर मुखमा रस आउन थाल्यो। भनेको मतलब चाहे हामी कल्पना गरौँ या यथार्थता नै अनुभव गरौँ, ब्रेनले गर्ने बिहेभ एउटै रहेछ। अब यो कुरालाई हामी बुझिसकेपछि हामी दिनभरमा कति स्ट्रेस लिन्छौँ होला, कति हामी डराइरहेको हुन्छौँ होला, आत्तिरहेको हुन्छौँ होला, सानसानो कुरालाई सम्झेर हामी कति चिन्तित भइरहेको हुन्छ होला। ब्रेनले यो थाहा पाउँदैन कि तपाईँको यो कुरा तपाईँले सोचेको मात्र हो, रियालिटीमा होइन, बुझ्दैन। ब्रेनले जब तपाईँ चिन्ता गर्नुहुन्छ उसलाई यथार्थ लाग्छ, जसरी अघि कागती खाएको सोच्न मात्र साथ मुखमा हाम्रो रस आउन थालिसक्यो। सो हामी दिनभरिमा कस्तो इमेजिनेसन गर्छौँ त्यो हाम्रो रियालिटीमा आउँछ। त्यस कारणले भनिन्छ कल्पनाको शक्ति यथार्थको भन्दा पनि हजारौँ गुणा पावरफुल छ। अब हामी हाम्रो जीवनलाई हेरौँ, यो कुरालाई हाम्रो जीवनमा इम्प्लिमेन्टेसन गरी हेरौँ, हामी दिनभरमा कस्तो सोच सोच्छौँ, बिहान उठेदेखि राति नसुतेसम्म हामी कस्ता कस्ता भावहरू दोहोऱ्याउँछौँ, कस्ता कस्ता शब्दहरूलाई दोहोऱ्याउँछौँ, कहिले हामीले अडिट गरेको छौँ आफ्नो माइन्डलाई? हामीलाई प्रत्येक असार मसान्तमा ट्याक्सको क्लियरेन्सको लागि अडिट गर्न हताश हुन्छ होइन? ट्याक्स क्लियरेन्सको सर्टिफिकेट पाउनको लागि हामीले के गर्छौँ? अडिट गर्न जरुरी छ। तर जीवनको अडिट हामीले कहिलेदेखि गरेको छैनौँ? कहिले हामी सोचेको छौँ हाम्रो जीवनको अडिट, माइन्डको अडिट, हामी कस्तो सोचलाई दोहोऱ्याउँछौँ, कस्तो भावलाई दोहोऱ्याउँछौँ, हाम्रो मनोदशा के हो, कहिले हामी सोचिरहेको छौँ? पक्कै पनि छैनौँ। त्यस कारणले यो इमेजिनेसन र रियालिटी ब्रेनले छुट्याउँदैन भन्न थालेपछि तपाईँ आजको दिनमा दुखी हुनुहुन्छ रियालिटीमा, तर पनि तपाईँले सुखको विचारहरू दोहोऱ्याउनु भयो भने, बिहानदेखि साँझसम्म सफलताको विचार दोहोऱ्याउनु भयो भने ब्रेनले गर्ने बिहेभ के रहेछ my dear friends? ब्रेनले त्यही गर्छ जुन सफलतालाई तपाईँ दोहोऱ्याउनुहुन्छ। सफलतालाई उन्मुख गर्नको लागि चाहिने हरेक हर्मोनहरू, केमिकलहरू रिलिज गर्न थाल्छ। अहिले धेरै रोगको कुराहरू आइरहेको छ। धेरै मान्छेहरू चिन्ताकै कारण, स्ट्रेसकै कारण, खुसी हुन नजानेको कारण, सुमधुर सम्बन्ध नभएको कारण, बालबच्चाको खुसी नभएको कारणले हामी चिन्तित छौँ। तर हामी यो चिन्तालाई अलिकति चिन्तनमा बदल्न सक्छौँ कि सक्दैनौँ? हामीले यो चिन्ताको लागि खालि स्ट्रेस लिएर रोग बनाएर हामी खालि हस्पिटल या अन्य ठाउँमा गएर औषधि मात्र खानुभन्दा महाऔषधि त के रहेछ? मैले ब्रेनलाई जस्तो इन्फर्मेसन पठाउँछु ब्रेनले त्यही खालको बिहेभ गर्दो रहेछ। मानौँ मलाई एसिडिटी छ, मानौँ मलाई कुनै साइकोलोजिकल इलनेस छ, मैले आफूलाई एकदम खुसी प्रसन्नताको विचार हर दिन दोहोऱ्याएँ, सफलताको विचार हर दिन दोहोऱ्याएँ, भावलाई हर दिन दोहोऱ्याएँ भने ब्रेनको लागि त्यही नै रियालिटी हुँदो रहेछ my dear friends. So हामी बिहानदेखि साँझ के सोच्छौँ, कसरी जिउँछौँ, हाम्रो परिवारले हामी कस्तो व्यवहार गर्छौँ, यी कुरा सोच्न जरुरी छ बाहिर। नभए भने हामी धेरै खालको लाइफस्टाइलको डिजिजहरू हामीलाई आउनेवाला छ या आइरहेको छौँ। कति दर्शकहरूलाई रियलाइज पनि हुँदै होला कि कति रोगहरू तपाईँ हर प्रयास गर्दा ठिक भइरहेको हुँदैन, किनभने हामी औषधि, उपचार, डक्टर परिवर्तन गर्न सक्छौँ, अस्पताल परिवर्तन गर्न सक्छौँ, नेपालमा मात्र होइन, बाहिर पनि गएर हामी चेक गर्न सक्छौँ। तर कहिले हामीले हाम्रो हृदयलाई चेक गऱ्यौँ, मैले कस्तो मनको भाव दोहोऱ्याएर छौँ त्यो चेक गऱ्यौँ कि मार्थ चेक गरेको हुँदैनौँ। सो यो प्रिन्सिपललाई हामी लियौँ कि ब्रेनले, म फेरि पनि दोहोऱ्याउँछौँ, सही र गलत छुट्याउँदैन। कल्पनामा जे गर्नुहुन्छ या यथार्थमा जे गर्नुहुन्छ उसको लागि सेम हो my dear friends. त्यस कारणले अब हामीले बिहानदेखि साँझसम्म एकदमै हेल्दी टाइपको कुरालाई हामी दोहोऱ्याउँदै गयौँ, हाम्रो कल्पनाको क्षमतालाई एकदमै बढाउँदै गयौँ, हाम्रो असीमित कल्पनाको शक्ति छ त्यसलाई बढाउँदै गयौँ भने के हुन्छ? अब हामी नचाहे या चाहिकन पनि हामी अब स्वस्थ हुन थाल्छौँ, किनकि हाम्रो भाइब्रेसन बदल्न थाल्छ। भनौँ त।
जस्तो कागतीको कल्पना गर्छ मुख रसायो भने अब ब्रेनलाई के भन्नु रहेछ त छैन नि त भने तपाईँ स्वस्थ मात्र भइरहेको कल्पना मात्र गर्न थाल्दा पनि अक्सिटोसिन, इन्ड्रोफिन, इपिनेफ्रिन जस्ता अति राम्रा हर्मोनहरू रिलिज हुन थाल्छ। सो my dear friends, अब हामीले गर्ने के त भन्दा साँझ सुत्नु अगाडिको जुन समय छ, जुन बेला ब्रेनको अवस्था चाहिँ इइजी मेसिनबाट हेर्दाखेरि अल्फा लेभलमा, अझ डिपर अल्फामा जान्छ भनिन्छ, यो रिसर्चमा यही आइरहेको छ। सो त्यो अल्फा लेभलमा विचार अत्यन्त कमाउँछ, मन असाध्यै शान्ति हुन्छ, बडी एकदमै रिल्याक्स हुन्छ। यो बेलामा कमसेकम तपाईँ जे चाहनुहुन्छ, तपाईँ सफल बन्न चाहनुहुन्छ कि तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ कि जे तपाईँ चाहनुहुन्छ त्यही कुरालाई फिल गर्दै दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानुभयो भने त्यो कुरा ब्रेनले ओ यो कुरा चाहिँ यो व्यक्तिले यो क्षणमा अनुभव गरिरहेछ भनेको मतलब यो कुरा उसलाई पाउन जरुरी छ, उसले त्यही कुरा रिलिज गरिदिन्छ, हर्मोन पनि त्यही रिलिज गरिदिन्छ, सफलताको लागि चाहिने, सम्बन्धको लागि चाहिने, स्वास्थ्यको लागि चाहिने। र यो समय एकदमै अर्थपूर्ण छ my dear friends. कति मान्छे ध्यान गर्न नजान्ला, मेन्टल रिहर्स गर्न नजान्ला, ती व्यक्तिहरूको लागि पनि साँझको समय अत्यन्त, अर्थात् सुत्नु अगाडिको समय अत्यन्त अर्थपूर्ण छ। त्यस्तै अर्को एउटा समय छ ब्रह्माण्डले हामीलाई दिएको बिहान उठ्न साथ। जब तपाईँ बिहान उठ्न साथ के हुन्छ my dear friends, पहिला आँखा उठ्नुभन्दा अगाडि तपाईँको चेतना उठ्छ, होसमा आउनुहुन्छ। त्यति बेला पनि जे भाव साँझ दोहोऱ्याउनु भयो सुत्नु अगाडि, त्यही भावलाई फेरि दोहोऱ्याउँदै दोहोऱ्याउँदै गयो भने त्यो हाम्रो अवचेतनमा इजिली प्रवेश गर्छ र त्यसले अब हाम्रो स्वास्थ्यलाई निर्धारण गर्ने भयो। अब दिनभरि पनि गर्न सक्यौँ भने, हरेक अवस्थामा हामी होसपूर्वक हामीले व्यवहार गर्न सक्यौँ भने, बोल्दा सोच्दा सुख दुःख हरेक अवस्थामा पनि आफ्नो माइन्डलाई जे इन्फर्मेसन दिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो अब, र त्यहाँ होस हुनु पर्यो। त्यो हिसाबले हामीले त्यो इन्फर्मेसन दियौँ भने जुन हिसाबले हामीले खोजिरहेको छौँ नि हाम्रो भाग्यका कुरा, सफलताको कुरा, लक्ष्य निर्धारणको कुरा, त्यसमा यो कुराले एकदमै अर्थ राख्दछ। अहिले धेरै यस्ता न्युरो साइन्टिस्टहरूलेदेखि लिएर अब भनौँ अझ अवचेतन मनको शक्तिको बारेमा जोसेफ मर्फीलाई पनि सम्झन चाहन्छु। उहाँले पावर अफ सबकन्सियस माइन्डमा के भनेको छ, यही कुरा भनेको छ। त्यस्तै खप्तड बाबाले साइन्स अफ थट विचार विज्ञानमा के भनेको छ, यही त हो। हरेक विचारलाई सामान्य रूपमा नलिनुहोस्। तपाईँले लिने हरेक विचार मात्र विचार होइन, त्यो एउटा भाइब्रेसन हो, त्यो एउटा इनर्जी हो। तपाईँ विचार चलाउनुको अर्थ भनेको ऊर्जा नै चलाउनु हो। सो विचारलाई बदल्नुहोस्, ऊर्जालाई बदल्नुहोस् भनेको के त यसको अर्थ? जीवनमा हामी लक्ष्य चुम्नको लागि, स्वास्थ्य हुनको लागि ठुलो कुरा केही पनि गर्नु पर्दैन। सामान्य कुरा मैले भने नि, मुस्कुराउन सक्छौँ होला, खुसी हुन सक्छौँ होला, एप्रिसिएट गर्न सक्छौँ होला, कसैलाई एक्नोलेज गर्न सक्छौँ होला, ग्रेटिच्युड गर्न सक्छौँ होला। यी सबै कुरा के भयो त? हामीहरूले ब्रेनलाई दिएको इन्फर्मेसन भयो। त्यस कारण यहाँ हामी कति भगवान्लाई पूजा गर्छौँ, कति तपाईँले कसैलाई दान दिनुहुन्छ, कति तपाईँ सकारात्मक हुनुहुन्छ म्याटर नगर्न सक्छ my dear friends. हामीलाई लाग्छ हामी भगवान्लाई धेरै पूजा गर्छौँ, म व्रत धेरै बस्छु, मेरो जीवनमा किन दुःख आइरहेछ? धेरैजनाको प्रश्न यो हुनसक्छ दर्शकहरू कि हामी यति धेरै व्रत बस्छौँ, यति धेरै उपवास बस्छौँ, बिहानबाट मैले 100 माला फेर्छु, म राति सुत्नु अगाडि म मन्त्र ध्यान गर्छु, तर मैले जीवनमा खोजेको खुसी मैले प्राप्त गरिरहेको छुइनँ, किन? त्यसको आफ्नै एउटा भाइब्रेसन छ मन्त्रको, पूजा गर्नुहुन्न, ध्यान गर्नुहुन्न, मैले किमार्थ बन्न खोजेको होइन। तर हामीले यति गर्दा पनि स्वास्थ्य हामीमा किन आइरहेको छैन भने हामीले ब्रेनलाई दिनुपर्ने जुन इन्फर्मेसन त्यो सही तरिकाले दिइरहेको छैनौँ। हामी एकछिन ध्यान गर्दा खुसी भयौँ, एकछिन पूजा गर्दा हामी खुसी भयौँ र रेस्ट अफ the टाइममा हामी दुःखकै पोकाहरू बोकेर हिँड्यौँ भने हामी धेरै टाढा पुग्न सक्दैनौँ my dear friend. So यो ब्रेनमा रहेको असीमित शक्तिलाई चिनौँ। यसको लागि हामी कुनै वर्ण, कुनै जाति, कुनै सम्प्रदाय, कुनै उमेर, कुनै भाषा र कुनै रीतिरिवाज या कुनै धर्म मान्नुहुन्छसँग सम्बन्धै छैन my dear friends, सम्बन्धै नै छैन। यसमा एउटै कुरा बुझ्नुपर्छ कि ब्रेनको असीमित शक्ति छ। यो शक्तिलाई मैले उपयोग गर्नको लागि मैले जे कल्पना गर्छु त्यही रियालिटीमा आउँछ my dear friends. यहाँलाई थाहै छ चेतन मन अवचेतन मनको बारेमा। जोसेफ मर्फीले मजाले आफ्नो बुकमा चेतन अवचेतन मनको बारेमा डिटेल बताउनु भएको छ, जहाँनिर भनिएको छ हाम्रो चेतन मनको हिस्सा र अवचेतन मनको हिस्सा। चेतन मन जो मैले अहिले तपाईँलाई देखिरहेको छु, सुनिरहेको छु, महसुस गरिरहेको छु वर्तमान अवस्थामा, जसको हिस्सा करिबन 5 देखि 10% छ भनिन्छ र अवचेतन मन यति विराट कुरा गरिन्छ जहाँ 90 देखि 95% जसको सीमा छ। त्यसैले हामी सधैँ अवचेतन मनबाट नियन्त्रण त नभनौँ, त्यसको ठुलो प्रभाव हामीलाई परिरहेको हुन्छ। सुरुमा चेतन मनबाट हामी व्यवहारलाई दोहोऱ्याउँछौँ, बानीलाई दोहोऱ्याउँछौँ र त्यो अवचेतन मनमा प्रोग्राम हुन्छ। जब प्रोग्राम भइसकेपछि हामी फेरि दास हुन थाल्छौँ। जस्तै उदाहरणको लागि चुरोट खानु, ड्रिङ्क गर्नु, चिया नै खानु, कफी नै खानु। सुरुमा हामी साथीसँग रमाइलोको लागि खायौँ होला, अथवा हामीलाई निन्द्रा लागेन खायौँ होला, तर त्यो बानी दोहोऱ्याउँदै जाँदा त्यो पनि के हुन्छ त हाम्रो अवचेतनमा प्रोग्राम हुन्छ। अब मलाई कफी नभई हुन आनन्द आउन थाल्दैन, मलाई अब चुरोट नभई आनन्द आउन थाल्दैन भन्ने गुनासो या अनुभव धेरैको छ। त्यस कारणले यहाँनिर रिपिटेसनको कुरा आयो my dear friends. Emotionally जे कुरा तपाईँ रिपिट गर्नुहुन्छ त्यो तपाईँको अवचेतन मनमा प्रोग्राम हुन्छ र अब ब्रेनले अवचेतनमा प्रोग्राम भइसकेपछि जे प्रोग्राम छ ब्रेनले त्यही खालको चाहिँ हर्मोनहरू, केमिकलहरू रिलिज गर्न थाल्छ र हामी वास्तवमा भन्यो भने त्यही हर्मोन र केमिकलको हामी दास हौँ। अनि हामी जीवन उदास भएर बसिरहेको हुन्छौँ। अनि मैले खोजे जस्तो सुख पाइनँ, मैले खोजे जस्तो शान्ति पाइनँ, मैले खोजे जस्तो आनन्द पाइनँ, हामी भनिरहेको हुन्छौँ नि, तर हामीले आफूलाई फर्केर कहिले पनि हेर्दैनौँ। त्यस कारणले my dear friends, मैले अघि पनि बताइसकेँ तपाईँले, साँझ सुत्नु अगाडि, बिहान उठ्नु अगाडि जुन बेला हामी अवचेतन मनमा यति राम्रोसँग प्रोग्राम गर्न सक्छौँ, जुन प्रोग्रामबाट हामीले साँच्चै भन्यो भने हामीले खोजे जस्तो भाग्यलाई रिडिजाइन गर्न सक्छौँ। हो, हालाकि छैटीमा लेखेको भन्छौँ, हिजोको दिनमा पनि केही भाग्यहरू थिए होलान्, तर त्यो भाग्यलाई हाम्रो अनुकूल मार्फतबाट हामी रिडिजाइन गर्न सक्छौँ। त्यो किन सक्छ भने ब्रेनलाई हाम्रो कल्पना कि यथार्थ थाहा हुँदैन र हामी अवचेतन मनमा प्रोग्राम गर्नको लागि जति इमोसन्सलाई कनेक्ट गरिकन दोहोऱ्याउँछौँ, जीवनमा जति कुरा हामी दोहोऱ्याउँछौँ त्यो चाहिँ हाम्रो अवचेतन मनमा प्रोग्राम हुन्छ र पछि हामीलाई थाहा पनि हुँदैन, हामी त्यही प्रोग्रामबाट हामी चाहिँ आफ्नो व्यवहारमा ल्याइरहेको हुन्छौँ my dear friends. त्यस कारणले हामीले हेर्दै जाउँ हाम्रो जीवनमा हामीले दिनभरि कस्तो कल्पना गर्छौँ। यदि तपाईँ अहिले सफल हुनुहुन्न, सफलता पाउन चाहनुहुन्छ, त्यो फन्डामेन्टल कुरा सबैको हो, कसले चाहँदैन होला र? स्वस्थ बन्न को चाहँदैन होला र? को खुसी हुन चाहँदैन होला र? तर के हामीले खोजे जस्तो खुसी प्राप्त छ त? छैन। किनभने हामी दिनभरि के दोहोऱ्याउँछौँ, साँच्चीकै कपी लिएर हामी राति सोचौँ त आज हामी दिनभरिमा कस्तो भाव दोहोऱ्याउँ, कस्तो कुराहरूलाई लिइरहेको छौँ भन्ने कुराले हाम्रो ब्रेनलाई हामी यो इन्फर्मेसन दिइरहेको छौँ कि यो गर, यो हर्मोन रिलिज गर। त्यस कारणले my dear friends, हाम्रो जीवन असाध्यै प्रेसियस छ। यो जीवनमा कस्तो हामी लेभलमा हामी जाने, कस्तो बनाउने भन्ने हाम्रो हातमा छ। हामी कसैलाई गुनासो गरिकन वातावरण भएन, मेरो श्रीमान भएन, श्रीमती भएन, परिस्थिति भएन होइन, मैले मनस्थितिलाई बदल्ने हो। मनस्थितिको अर्थ के हो भन्दा मनको अवस्था, मनस्थिति, मनको अवस्था। मनको अवस्थाले जब मैले बदल्न जाने भने परिस्थितिबाट हुने अनुकूलता र प्रतिकूलताबाट म अछुतो रहन्छु। हो, ध्यानले यही कुरा सिकाउँछ, रियल अध्यात्मले हामीलाई यही कुरा सिकाउँछ my dear friends. अनुकूलता प्रतिकूलता होस् या कुनै बेला सफलता होला असफलता होस्, हाम्रो लागि यी सबै कुराहरू फेलर होइन, फिडब्याकको रूपमा आउँछ। यी सबै कुराहरू फिडब्याकको रूपमा आउँछ। जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने हामीले मेटाफोरलाई पनि ग्रहण गर्न सक्छौँ। त अब हाम्रो हातमा के छ? हाम्रो हातमा चोइस छ। हाम्रो हातमा के चोइस छ भन्दा म के बन्न चाहन्छु। कहिलेकाहीँ लाइफमा म के बन्न चाहन्छु भन्ने कुरा पनि हामी अल्मलिन्छौँ। त्यही भएर त होला नि हामी जे पाए त्यही सोच्छौँ, नभए त म जे बन्न चाहन्छु त्यही सोच्ने हो नि, म जे बन्न चाहँदैन त्यही नसोच्ने हो। तर हाम्रो यो मङ्की माइन्ड भन्छ नि, बाँदरको मस्तिष्क जस्तै हाम्रो चञ्चल चञ्चल भइरहन्छ, हामीलाई थाहा भएर पनि हामीले गरिरहेको छैनौँ। किन? किनभने म मेरो व्यवहारको दास छु, म मेरो अवचेतन मनको प्रोग्रामको म दास छु। सो आजैबाट हामी एउटा प्रयत्न गरौँ, राति सुत्ने बेलामा, बिहान उठ्ने बेलामा म के बन्न चाहन्छु त्यो कुरा चाहिँ फिलिङ विथ, होइन मुखले भनेर मात्र होइन, फिलिङ विथ मैले रिपिट गरेँ, एफर्मेसनलाई दोहोऱ्याएँ भने मस्तिष्कले यो थाहा पाउँदैन कि तपाईँ अहिले गरिब छ, यो मान्छेले धनी सोचिरहेछ, यो मान्छे त गरिब हो। उसले थाहै पाउँदैन। उसले धनीलाई चाहिने ऊर्जाहरू, धनीलाई चाहिने केमिकल हर्मोनहरू रिलिज गर्न चाहन्छ। र अर्को कुरा, तपाईँ यतिखेर रोगी हुनुहुन्छ, डजन्ट म्याटर, तपाईँ जब स्वास्थ्यको कुरा सम्झिनुभयो, फिल गर्नुभयो, बार बार स्वास्थ्य हुँदाको बेलालाई महसुस गर्नुभयो भने ब्रेनले यो जान्दैन यो मान्छे अहिले रोगी छ, उसले अहिले तत्कालै त्यही केमिकल रिलिज गर्छ जो स्वास्थ्य बनाउनलाई चाहिने कुराहरू। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद, यति प्रेमपूर्वक सुनिदिनु भयो।